नमस्ते, तपाई सम्पूर्णमा मिठो सम्झना छ। यति बेला तपाईहरू आरओएस दाङ हेर्दै हुनुहुन्छ। म छु तपाईको साथमा हरि खड्का समर्पण, त्यसैगरी क्यामेरामा हुनुहुन्छ टेकराज ओली। आज हामीले यो अट्वारी पर्व, विशेष गरी यो चौधरीको अट्वारी पर्वको विषयमा, यो अट्वारी भनेको के हो भन्ने विषयमा छलफल गर्दैछौँ। शान्तिनगर गाउँपालिका वडा नम्बर 5 ढोरेनी निवासी समाजसेवी हुनुहुन्छ र समाजको लागि हमेसा केही न केही गर्नुपर्छ भन्ने सोच बोकेका व्यक्ति र विशेष गरी चौधरीको भाषा, यो संस्कृति, वेशभूषालाई बचाउनुपर्छ भनेर आवाज उठाइराख्ने सियाराम चौधरीलाई मैले निम्त्याएको छु। स्वागत छ सियारामजी तपाईँलाई।
धन्यवाद। आज यो एउटा अट्वारीको बारेमा मैले केही कुरा हजुर समक्ष राख्न गइरहेको छु। चौधरीको अट्वारी, तर चौधरी भाषामा नभएर मैले सबै भाषामा सबैले प्रष्ट बुझ्न चाहनेले पनि बुझ्न सक्छ भनेर आज मैले एउटा यो नेपाली भाषामै यो अट्वारीको बारेमा केही कुराहरू राख्न चाहन्छु।
यो विशेष गरी अट्वारी भनेको एउटा यो चौधरीको पर्व, ठुलो पर्व पनि मानिन्छ। यो अट्वारी भनेको के रहेछ अलिक बताइदिनुहोस् त।
यो खास गरी अट्वारी भनेको यो जुन कृष्ण जन्माष्टमीको पछाडि, कृष्ण जन्माष्टमी जुन अँधेरीमा हुन्छ भनेपछि, जहिले पनि अँधेरीमा रहन्छ भनेपछि यो अट्वारी भनेको एउटा चौधरी जातिले मान्ने, त्यही चौधरी जातिमा पनि पुरुषले मान्ने एउटा यो पर्व हो। जुन पर्व यो उजेलीमा अट्वारी पछाडिको यो भाद्र महिनाको यो कृष्ण जन्माष्टमी पछाडिको यो भाद्र महिनाको उजेलीमा जुन आइतबार पर्छ, उजेलीमा पहिलो दोस्रो तेस्रो पनि पर्न सक्छ। यो उजेलीमा पहिलो आइतबार नै हामीले यसलाई अट्वारी मान्ने गर्छौँ।
जस्तो देवताहरू त धेरै छन्, अब सबैले आफ्नो देवताहरूको विशेष चाडपर्व अनुसार मान्ने गरेको हामी देख्न सक्छौँ। यो अट्वारीमा विशेष गरी कुन देवताको पूजा गर्नुहुन्छ तपाईँहरूले?
यो अट्वारीमा हामीले एउटा यो हाम्रो हामी भनेको एउटा चौधरी जाति भनेको एउटा यो पाँच पाण्डवको सन्तान भनेर भन्ने चिनिन्छ, पहिला पुर्खाहरूले भन्ने गरिन्छ। यो पाँच पाण्डवहरूको मध्येबाटको पाँच भाइ मध्येबाटको एउटा यो भीम भन्ने माइला भाइ, उहाँको एउटा बलवान शक्ति भएको हुनाले उहाँको शक्ति यति शक्तिशाली थियो रे त्यतिखेरको भन्ने सुनिन्छ। 10,000 हात्तीहरूको बल बराबरको एउटा व्यक्तिको शक्ति थियो अरे। उहाँहरूले एउटा हात्तीको खास हातले समाएर पनि परकै भाँच्न सक्ने क्षमताको शक्ति भएको हुनाले उहाँको एउटा त्यस्तै बलवान हामी पनि हौँ भनेर उहाँको सम्झनामा एउटा अट्वारी पर्वलाई मान्ने गरिन्छ। उहाँको सम्झनामै उहाँको एउटा यो अट्वारीलाई व्रत बसेर मान्ने गरिने एउटा पर्वलाई अट्वारी भनिन्छ।
जस्तो अट्वारी यो पर्व छ, यो पर्वमा के के गर्नुहुन्छ तपाईँहरूले? सामग्रीहरू हुनसक्छ, पूजा गर्ने तरिका हुनसक्छ, अब यो विशेष गरी फरक फरक यो चाडपर्व अनुसार पूजा गर्ने तरिका शैली सबै फरक फरक हुन्छ। यो अट्वारीमा कसरी पूजा गर्ने गर्नुहुन्छ तपाईँहरूले?
यो अट्वारीमा हामीहरूले पहिला त आइतबारका दिन यो पहिला शनिबारका दिन हामीले एउटा डर खाने चलन हुन्छ। हाम्रो यो भिन्सरिया खाने भन्छौँ हामीले, डर खानेलाई भिन्सरिया खाने भन्छौँ। बिहान पकाएको एउटा भोलिपल्टको नहुँदै 12 बजेसम्मको त्यो खाना खानालाई भिन्सरिया डर खाए जस्तै हो, यो खाने गर्छौँ शनिबारका दिन। र आइतबार हामी भोकै बस्छौँ। भोकै बसिसकेपछि हामीहरूले त्यसलाई भीमको सम्झनामा भोकै बसेर दिउँसो अरू पर्वहरूमा फलफुलहरू खाइन्छ भनेपछि यसमा हामीले दिउँसो या अलिकति साँझ 5 बजेदेखि पछाडिको समयमा हामीले अन्न सम्म त्यो रोटी हालेर, गहुँको, चामलको, अनडीको रोटी हालेर हामीले त्यसलाई पहिला ठुलो रोटी बनाउँछौँ, एउटा रोटी बनाउँछौँ, तेलमा टार्छौँ। त्यो तेलमा टारिसकेपछि त्यसलाई एकै पटकको नपल्टाएर एकै पटकको त्यो भीमलाई दिने भनेर त्यसलाई एउटा छुट्याउँछौँ। छुट्याइसकेपछि अरू रोटीहरू बनाउँछौँ। बनाइसकेपछि त्यो हामीले आगालाई सबैभन्दा पहिला आगामा पूजाहरू गर्छौँ। पूजा गरिसकेपछि नुहाइ धुवाइ गरिसकेपछि आगामा पूजा गरिसकेपछि त्यस पछाडि हामीहरूले यसलाई आफ्ना अब त्यो कार्ने भन्छौँ, एउटा कार्ने भन्छौँ, अग्रासन भन्छौँ। अग्रासन भनेको पनि के हो भनेपछि पहिलो रासनलाई नै अग्रासन, अघिको रासनलाई अग्रासन भन्ने भनिन्छ। त्यो रासनलाई हामीले त्यो पहिला भीमको लागि नै छुट्याइराख्यौँ त्यो रासनहरू।
र त्यस रासनलाई हामीले चेलीबेटीको लागि पछाडि आफ्नो बहिनी दिदीहरूलाई त्यो पुर्याउने चलन पनि छ। त्यसलाई अग्रासन कार्ने भन्छौँ। र भोलि बिहानपल्ट फेरि हामीहरूले नुहाइ धुवाइ गर्छौँ र अन्नको भात र तरकारीहरूको 5वटा 7वटा जति सकिन्छ आफूले त्यो तरकारीहरू बनाउँछौँ। बनाइसकेपछि त्यो तरकारीहरू भयो र त्यो भातहरू भयो, अग्नि पूजा गरिसकेपछि फेरि हामीले त्यो भीमको लागि छुट्याएर त्यो कहार्ने भन्छौँ, अगाडि त्यो अग्रासन गर्ने गर्छौँ। त्यो गरिसकेपछि हामीले फेरि त्यसलाई पनि एउटा चेलीबेटीको रूपमा त्यो छुट्याइदिएर त्यसलाई फेरि हामीले आफ्ना जहाँ जहाँ हुनुहुन्छ आफ्ना बहिनीहरू छन्, दिदीहरू हुनुहुन्छ, उहाँहरूका घरमा हामीले फुर्सद टाइम मिलाएर जसरी भए पनि त्यहाँ पुग्नुपर्ने एउटा यो पुर्याउने जानुपर्ने एउटा अट्वारी। र यसमा अलिकति यो समाजले के भन्छ भनेपछि अलिकति भातहरू पनि पुर्याउन जाने भन्ने चलन छ। यो नभएर एउटा परम्परागत मान्यताले हामीले मान्नुपर्छ। र
ए जस्तो तपाईँहरूले त्यो पूजा गरिसकेपछि आफ्नो चेलीबेटी दिदीबहिनीहरूको घरमा लगेर छोड्ने गर्नु त्यस्तो खालको हो यो?
यो पूजा गरिसकेपछि त्यो अग्रासन त्यो देवतालाई दिइसकेको त्यसलाई हामीले फाल्ने त्यो सेलाउने गर्दैनौँ।
ए
जुन फुलपातीको सेलाउने गर्ने छुट्टै हुन्छ हामीले अग्नि पूजा गरेकोलाई, र यसलाई चाहिँ हामीले नफालेरै आफ्ना चेलीबेटीहरूलाई दिने गर्छौँ।
ए जस्तो यो अट्वारीमा व्रत बस्ने भनेको पुरुष मान्छे हो प्राय?
यो पुरुषको लागि मात्रै हो। पुरुषले जस्तो यो खास गरी यो राम्रो कुरा निकाल्नुभयो अहिले हाम्रा हरि खकटकाजीले पनि। यस्तो यो के छ भनेपछि यसमा अलिकति हामीले हाम्रो जातिमा थारू जातिमा खेती गर्ने कुनै पनि पेसा थिएन, खेती गर्नुपर्छ र खेती गर्दाखेरि हामी बलवान बन्नुपर्छ भन्ने आशा र एउटा मान्यता थियो।
ए
त्यो मान्यतालाई नै खेती गर्दाखेरि त धेरै कष्टहरू गर्नुपर्छ, हिला पानीसँग खेल्नुपर्छ अनि झरीहरूसँग यस्तो दुःख कष्टका बेलामा हामी बलवान हुनुपर्छ, माटो खन्न सक्नुपर्छ भन्ने क्षमताका साथ भीमलाई सम्झेर उहाँको बल हामीसँग क्षमतामा आओस् भनेर पुरुषले आफैलाई नै त्यसको यो व्रत बसेर यसको पूजा गर्ने चलन छ।
ए
त्यसको
ए जस्तो अब तपाईँले निरन्तर मैले देख्छु तपाईँको सोचाइ समाजको लागि केही गर्नुपर्छ भनेर हमेसा लागि पर्नु भएको हुन्छ। जो पछिल्लो पिँढीहरू भाइहरू हुनुहुन्छ उहाँहरूलाई यो परम्परालाई बचाइराख्न के गर्दै हुन्थ्यो राज्यले या तपाईँहरूले या समुदायको मान्छेले भन्ने तपाईँलाई के लाग्छ त्यो विषय?
यो धेरै राम्रो कुरा यो पनि हजुरले ल्याउनु भएको। यसमा हाम्रो पुर्खाहरूले के भन्नुभएको छ भनेपछि हाम्रो पछाडिकाले बुझ्दिनुहुन्न, बुझ्नुहुन्न, उहाँले हामीले भनेको कुराहरू मानिदिनुहुन्न भन्ने आवाजहरू उठाउनुहुन्छ पुर्खाहरूले। त्यो होइन। मैले के भन्छु भनेपछि पुर्खाहरूलाई पनि भन्छु र हाम्रा युवा पिँढीहरूलाई पनि के भन्न चाहन्छु भनेपछि हामीले पुर्खाहरूले हामीले उहाँहरूलाई बुझाउन नसकेको मात्र हो। उहाँहरूले बुझाइदिएपछि उहाँहरूले हामीले यो भनेको के हो भनेर हामीले प्रष्ट पारिदिन सक्यौँ भनेपछि उहाँहरूले आफ्नो यो पछाडि लागेर यसो गर्नुपर्छ भनेर उहाँहरूको मान्यता, उहाँहरूको सोचहरू परिवर्तन हुन सक्छ। त्यसैले हामीले बुझाउन सक्ने एउटा क्षमता र त्यसको बुझाउने एउटा शैली र यसको लागि केही गर्नुपर्छ भनेर अगाडि बढिदिएपछि समाजमा राम्रो हुन्छ भन्ने लाग्छ। र यसलाई मैले अन्य समाजसेवी प्रतिनिधिहरूलाई मैले के भन्न चाहन्छु भनेपछि अन्तमा जुन यो हाम्रो यो अट्वारी पर्व जुन भाद्र महिनाको कुनै पनि पात्रमा लेखिएको हुँदैन, यसलाई पालिकाले वडाले यस्ता चिजहरू पत्रिकामा यो बिदाको रूपमा नलेखे पनि एउटा अट्वारी यो पर्व यो महिनामा यो दिनमा पर्छ भनेर लेखिदिनु होला। लेखिदिँदा मलाई हामी चौधरी जातिमा आभारी हुन्थ्यौँ। यो पर्व एउटा सबैको लागि, नेपालको लागि नै राम्रो हुन्थ्यो, एउटा संस्कृतिको लागि, एउटा परम्परागत लागि राम्रो हुन्थ्यो भन्न चाहन्छु। र यो कुन बेला लेख्नुपर्छ भने भाद्र महिनाको कृष्ण जन्माष्टमी पछाडिको उजेलीको पहिलो आइतबार को दिनमा यो हाम्रो अट्वारी रहन्छ। यसलाई अट्वारी भनेर पत्रिकामा लेखिदिँदा अझै हामीहरू चौधरी जाति आभारी हुन्थ्यौँ भन्ने आशा छ।
पत्रिकामा पनि भइदियो भने तपाईँहरूलाई पनि यो अझ बच्चाहरूलाई त्यो विद्यार्थीहरूलाई यस्तो रहेछ भन्ने सजिलो हुन्थ्यो होइन?
हजुर, यो जान्न सबैलाई सजिलो होस् हुन्थ्यो।
सजिलो हुन्थ्यो त्यो बचाइराख्थ्यो।
हजुर,
अनि जस्तो यो पछिल्लो समयमा जस्तो युवाहरू हुनुहुन्छ उहाँहरूले त्यो आफ्नो संस्कृतिलाई लाज मान्ने, जस्तो पहिला त भेगुवा लगाउने होइन, हरेक कुराहरू हुन्थ्यो नि त। अब यो गाउने बजाउने आफ्नो एकदम चौधरीको छुट्टै खालको छ क्या त्यो परम्परा संस्कृति एकदम राम्रो छ। त्यसलाई बचाइराख्न युवाहरूको अलिकति सक्रियता कम भएको जस्तो लाग्छ मलाई कता कता।
हजुर हजुर
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। यो विषयमा के लाग्छ भनेपछि एउटा यो अलिकति पछाडिको पिरियडमा डान्सहरू भयो र यस्ता अरू डिजेहरू जस्ता म नाचगानहरू गर्ने अलिकति यो विकृति जस्तो हाम्रो परम्परा संस्कृतिलाई हराएर अन्यत्र एउटा अर्को पाटो लागे जस्तो देखिन्छ, लागिरहेको पनि छ। यसमा हामीहरूले के भन्न चाहन्छौँ भनेपछि एउटा त वडा अनि पालिकाले यस्तो हाम्रो संस्कार संस्कृति र यो परम्परागत हाम्रो मात्र नभएर चौधरी जातिको मात्र नभएर यो हाम्रो नेपाल सबै हामी नेपालीको लागि नेपालीको परम्परा हो र नेपालीको पहिचान हो। यसले विदेशसम्म पनि अरू देशहरूमा पनि चिनाउन सक्छ, यसले भन्ने हाम्रो नेपालको पहिचान चिनाउन सक्छ भन्ने आशा राख्न चाहन्छु। र उहाँहरूलाई पनि के भन्न चाहन्छु भनेपछि थोरै मात्रामा बजेट छुट्याएर भए पनि उहाँको लागि एउटा वाद्यबाजाहरू हाम्रो बिर्सिँदै गएको छ, उहाँहरूको लागि एउटा क्लासहरू जस्तो एउटा सिक्ने सिप सिक्ने थलोहरू बनाइदिएको भए, त्यसमा अलिकति लगानी थोरै लगानी राखिदिएको भए अझै राम्रो हुँदै जान्थ्यो यो भन्न लाग्छ।
जस्तो अब अन्त्यमा तपाईँको चौधरी समुदायलाई तपाईँले भन्नुपर्ने त्यस्तो केही छ, जस्तो तपाईँको यो भन्न पाए हुन्थ्यो मेरो समाजलाई भन्ने खालको त्यस्तो केही छ भने राख्नु।
मैले समाजलाई के भन्न चाहन्छु भनेपछि हाम्रो परम्परालाई, हाम्रो परम्परा भनेको एउटा यति राम्रो एउटा आकर्षक सबैभन्दा यो हाम्रो नेपालमै कुरा गर्नुपर्दा नेपाली सम्पूर्ण जातिमध्येबाट पनि सबैभन्दा धेरै संस्कार संस्कृति बोकेको एउटा चौधरी जाति हो। जुन चौधरी जातिले यो हाम्रो एउटा गहनाको रूपमा पनि रहन्छ र यसलाई हामीले सबैजनाले युवाहरूले यसलाई जगेर्ना गर्नुपर्छ र हामीले जगेर्ना गर्न सकेनौँ भने हाम्रो पछाडिका पिँढीका बालबच्चाहरूले युवाहरूले बिर्सिन्छन् र यसले हाम्रो एउटा चौधरी जातिमा कुनै पनि लेखहरू लेख्न नजान्ने, पढे लेखेका नभएका कारणले नलेखेको संस्कारदेखि लगेर हाम्रो उत्पत्ति कसरी भयो भन्नेसम्म पनि लेख्न नलेखेको अहिलेसम्म त्यति तथ्य नरहेको देखिन्छ। यसको के छ भनेपछि यो परम्परा चाडपर्व गीत बाजहरू गीत गानाहरूबाट र परम्पराहरूबाट र यसका कामकाजका यसका खानपिन जस्ता चाडपर्व हुन् जस्ता चिजहरूबाट नै हाम्रो संस्कार यसरी भएको हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ र यसलाई जोगाउन सक्यौँ भनेपछि हाम्रो संस्कार हाम्रो उत्पत्ति यसरी भएको भन्ने हामीले एउटा इतिहास लेख्न सक्छौँ भन्न चाहन्छु।
ठिक छ, आज आफ्नो व्यस्तताको बावजुद पनि महत्त्वपूर्ण समय दिनुभयो र यो अट्वारी भनेको के रहेछ, किन मान्नुपर्ने हो, खास के के गरिन्छ भन्ने विषयमा छर्लङ्ग पारिदिनु भयो। अन्त्यमा मैले तपाईँलाई सोध्न बिर्सिएको, तपाईँले यो सोधिएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ भने भन्नुहोस्।
त्यस्तो खासै त छैन, अर्को कुनै भिडियोमा आउनु पर्यो भने मैले एउटा अनि यो चौधरी जातिको उत्पत्ति सम्बन्धी पनि केही कुरा राख्न पाउँला भन्ने आशा राख्दै र हजुर समक्ष पनि यस्ता कुराहरू मैले पटक पटक ल्याउने गर्नेछु र हजुरहरूले माया गरिदिनु होला र सबैले यसलाई फलो गर्नुहोला भन्न चाहन्छु। यति भन्दै म हस्त
हुन्छ सियारामजी, आफ्नो महत्त्वपूर्ण समय दिएर उपस्थित भइदिनु भयो। आगामी दिनमा फेरि तपाईँसँग हामी निरन्तर चौधरी समाजको विषयमा भलाकुसारी गरिरहनेछौँ। धन्यवाद है त।
धन्यवाद।